तपाईँले यो झापा 5 कन्स्टिट्युएन्सी नम्बर नै किन छान्नुभयो भन्ने प्रश्नको जवाब चाहिँ बालेन्द्र शाहको त्यो एकदमै महत्त्वपूर्ण लागेको छ। के थियो भने this is the only legal way I can provide justice to Gen Zs भन्नुभएको छ क्या उहाँले। त्यो भनेको चाहिँ नि अब हामी कहाँ कमिसन पनि बन्यो हेर्नुहोस् होइन, को थियो त बच्चाहरूलाई हत्या गर्ने, बच्चाहरूमाथि अट्याक गर्ने अनि युवाहरूमाथि दमन गर्ने, पहिलो दिनै भनौँ न 19-19 जनामाथि हत्या गराउने भदौ 23मा को थियो भन्दा आज तपाईँ यो समाचार कक्षको सम्पादकको रूपमा यहाँ आउने जिम्मेवारी मैले लिन्न, क्यामेराम्यानलाई छोडिदिन्छु भनेर नवीनजीले त भन्न मिल्दैन नि, if you are an editor in chief of this news room होइन।
भदौ 23 को पहिलो दिन। अवश्य मिल्दैन, एकदम
त्यो रेस्पोन्सिबिलिटी कतैबाट पनि नलिसकेपछि त्यसैले अब एमालेका नेताहरू त चुनावको क्रममा कहाँसम्म पुगिरहेका थिए, के भनिरहेको थिए भने होइन यो त अब नेपाल देश द्वन्द्वमा फस्छ, बालेन्द्रजी 5 कन्स्टिट्युएन्सीमा लडेका कारणले जिते पनि हारे पनि द्वन्द्वमा फस्छ।
द्वन्द्वमा पर्छ।
अनि यो होइन नि त, हाम्रो मूल रूपमा चाहिँ नि गभर्नेन्स फेलियरलाई सम्बोधन गर्ने क्रममा चाहिँ नि नेपालको एउटा त्यतिखेर भन्ने गरिएको अल्टरनेटिभ फोर्स अबको चाहिँ मेन स्ट्रिम फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो। यो चाहिँ फलानु अमेरिकन एम्बेसीको लगानीमा आएको। अब युवा काउन्सिलमा जान्छन् नि त मान्छे, नेपालको पनि त डिप्लोमेटिक प्रेजेन्स संसारभरि छ नि त, त्यहाँ नेपालको एम्बेसीले केही गतिविधि गर्ने बित्तिकै अनि चाहिँ त्यो देशको चाहिँ अक्षुण्णतामाथि अथवा त्यहाँको राष्ट्रियतामाथि आक्रमण भएको ठहरिन्छ त ठहरिँदैन। त्यसैले उनलाई विश्लेषकले नै लुसिफरको नाम दिए होइन, अनि उनी चाहिँ फलानुको दूत हो भनिदिए, यिनीहरूले सिद्ध्याउँछन् भन्ने एकदम पर्सनल अट्याकहरू त नभएको होइन नि त होइन। उनले गाँजा खान्छन् भनिदियो, दारू खाएर बस्या छ भनिदियो, राजतन्त्रको एजेन्डा कम्प्लिटली फेल गरिदिएको छ यसले पनि। यो बेला बखतमा भइराखेका जुलुस आउने ल्याउने भन्ने किसिमको, त्यसैले नितान्त यो सिस्टम विरुद्धको लडाइँ न जेन्जीले गरेको थियो, यो चाहिँ सिस्टमभित्र भएको कुशासनको चाहिँ र सुशासन डेलिभरीका लागि गरिएका मागहरूको पार्टमा चाहिँ नि दुई युवा नेतृत्व एक ठाउँमा आए, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गरेर अगाडि बढिसकेपछि अहिले यो जनउभार चाहिँ ब्यालेटको रूपमा जनमतकै रूपमा आएको हो। त्यसैले यसमा धेरै अचम्म हुनुपर्ने कारण त म देख्दिनँ। प्रचण्डजीको त म सबैभन्दा वृद्ध, सबैभन्दा सिनियर र अनुभवी यो संसदमा जाने भएको हुनाले चाहिँ रास्वपाले नै अब सरकार पनि र संसद पनि मेरो सरसल्लाह र अभिभावकत्वमा चलाउँछ। यो भनेको हामीले नेपालका नेताहरूले कहिले आफूलाई इन्ट्रोस्पेक्ट गरेनन् कि नवीनजी, भनेको ऐनामा आफैले आफैलाई हेर्दै हेरेनन्।
यति बेला मसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सञ्चार विज्ञ लक्ष्मण दत्त पन्त। सर, यहाँलाई स्वागत छ।
धन्यवाद नवीनजी।
हामी यो निर्वाचन मत परिणाम हेरिरहेका छौँ। निर्वाचन पनि हेऱ्यौँ हामीले। धेरै कोणबाट यो निर्वाचनलाई पहिलो त ऐतिहासिक शान्तिपूर्ण निर्वाचन भनिएको छ र निर्वाचन सम्पन्न भइसकेपछि जुन मत परिणाम सार्वजनिक भइरहेका छन्, यसलाई सार्वजनिक आफ्नो पक्षमा मत पाउने समूह त उत्साहित छ, उसका समर्थकहरू पनि उत्साहित देखिन्छन्, तर जसले आफ्नो राजकीय शासन सत्तामा लामो समय बिताएकाहरू यो मत परिणाम आफ्नो विपक्षमा रहेपछि लगभग लगभग बोली नै बन्द भएको हो कि जस्तो पनि अवस्था देखिएको छ। एकजना सञ्चार विज्ञको नजरबाट हेर्दाखेरि पहिला यो निर्वाचन कस्तो रह्यो त्यहाँबाट जाउँ न।
धन्यवाद नवीनजी। तपाईँले अघि अहिलेको निर्वाचनको नतिजा आउँदै गरिदिएको जुन डेटा प्रस्तुत गर्नुभयो त्यसलाई म पनि सुनिरहेको थिएँ। यो समग्र निर्वाचनको अहिले फेयरनेसको कुरा गर्दा र निर्वाचनलाई पब्लिकले कसरी रिसिभ गरे भन्नेबाट सुरु गर्न चाहन्छु। यो निर्वाचन एकदम फेयर ढङ्गले अगाडि बढेको हामीले देख्यौँ। मिडियामा, नागरिक संस्थामा अनि निर्वाचनको अब्जर्भरहरू र निर्वाचनमा सहभागी हुने कम्पिटिटरहरूको बिचमा चाहिँ एकदम सौहार्दपूर्ण तरिकाबाट नेपालमा निर्वाचनको रेकर्ड हेऱ्यौँ भने हामी यो लोकतन्त्रको ब्युटी हो, कसैको हारजित त हुन्छ नै, तर हामीले विगतका निर्वाचनहरूमा चाहिँ दलहरूका बिचमा वैमनस्यता रहने, एकले अर्कोलाई चाहिँ नि दोषारोपण गरिरहने र त्यो दोषारोपणको मोनिटरिङ गर्ने संस्थाहरू, खास गरी मिडिया, अब्जर्भरहरू, मानवाधिकार कर्मीहरू त्यसको शिकार हुन्थे। त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने निर्वाचनको दिन र निर्वाचनको अब काउन्टिङ पछिका यताका अवधिमा चाहिँ नि खास गरी नागरिक संस्थाहरूको अब्जर्भेसन, मिडियाको एकदम इन्डिपेन्डेन्ट तरिकाको रिपोर्टिङलाई यो निर्वाचनका स्टेक होल्डरहरूले सम्मान गरेको देखिन्छ। एक, त्यसका लागि चाहिँ म अहिलेको नेपाल सरकारको नेतृत्व गर्ने होइन प्रधानमन्त्री सुशीला कार्की, उहाँको नेतृत्वमा यो निर्वाचनमा खटिने सबै सरोकारवालाहरू यसमा यसको श्रेय जान्छ। त्यसैले निर्वाचन फेयर भएन, धाँधली भयो भन्ने आधार चाहिँ यो निर्वाचनमा देखिँदैन। त्यस हिसाबबाट हेर्ने हो भने चाहिँ पब्लिकले स्वतन्त्र रूपबाट चाहिँ आफ्नो जनमत, आफ्नो मत ब्यालटमा हाल्न पाएको रूपमा चाहिँ यो निर्वाचनलाई मैले हेरेको छु एउटा पाटो। दोस्रो, तपाईँले जुन अघि डेटा प्रस्तुत गर्दै हुनुहुन्छ, मैले यो विश्लेषणहरू धेरै मान्छेहरूका हेरिरहेको छु, नाम कहलिएका, नाम चिनिएका विश्लेषकको पदवी गुथेका मान्छेहरूको हेरिराखेको छु र केही प्रतिनिधिमूलक टिप्पणीहरूलाई हेर्दा अहिले कस्तो देखिरहेछ भने यो एकदमै अप्रत्याशित रिजल्ट भयो भनेर चाहिँ धेरैले भनिरहेका छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन, यो अप्रत्याशित नतिजा पनि होइन र पब्लिकले नजानेर हावा हुन्डरीको भरमा चाहिँ नि तिमीलाई देखाइदिन्छु, यता दिन्छु भनेर पनि दिएको होइन। यो 2048 साल यता भएका निर्वाचनहरू र 48 साल यताको चाहिँ हाम्रो अब यो कुनै शासन सत्ता विरुद्धको आन्दोलन पनि होइन। लास्ट हामीले जुन जेन्जीलाई हेऱ्यौँ, यो चाहिँ एउटा शासन, यही शासनभित्र, यही सिस्टमभित्र डेलिभरी, खास गरी गभर्नेन्स डेलिभरी फेलियर भइसकेपछि र यो यतिका 30, 32, 35, 36 वर्षसम्म चाहिँ 3 दल, 4 दल, 5 दलको अङ्गणितीय खेलबाट चाहिँ नेपाली जनता वाक्क दिक्क भइसकेको र त्यो वाक्क दिक्क हुने क्रममा चाहिँ लोकतन्त्रको ब्युटी भनेको त पिरियोडिक इलेक्सनहरू नै हो नि त। यो इलेक्सन भइसकेपछि पब्लिकले एउटा उदाउँदै गरेको र एउटा गभर्नेन्सको इस्युमा चाहिँ नि एकदम कमिटेड दलका उम्मेदवारहरूलाई मत दिएका हुन्। त्यसैले एक्सपेक्टेड रिजल्ट नै आएको हो। अब अङ्गणितको हिसाबबाट चाहिँ 2/3 नजिक पुग्नु अथवा एकदमै लग्जरियस हिसाबको चाहिँ नि बहुमत पाउनुमा चाहिँ थोरै अब्जर्भेसन अथवा एनालाइसिस टिप्पणीहरू हुन सक्छन्, तर अन्यथा चाहिँ नि यो स्वाभाविक थियो।
बहुमत प्राप्त गर्न।
मैले चाहिँ यसलाई स्वाभाविक रूपमा लिएको छु।
जस्तो तपाईँले भन्नुभयो नि निर्वाचन एकदमै फेयर भयो भनेर, योभन्दा अगाडिका केही निर्वाचनहरूमा तपाईँको अनुभव एकचोटि सेयर गरौँ न। जस्तो यसपालि पहिलो कुरा त सबैले तारिफ गरेको कुरा के हो भने निर्वाचन गराउन नागरिक सरकार नै चाहिँदो रहेछ। हामीले त काम चलाउ सरकार घोषणा गरेर दलहरूकै नेतृत्वमा निर्वाचन गराइराखेका हौँ नि त अहिलेसम्म, नागरिक सरकार नै चाहिँदो रहेछ भन्ने खालको आवाज पनि भएको छ। एउटा पत्रकारको रूपमा बाहिरबाट हेर्दाखेरि पहिले कस्तो हुन्थ्यो निर्वाचन, के के कारणले जोखिम हुन्थ्यो, तर यसपालि किन भएन?
पहिलेका निर्वाचनहरू, अब केही निर्वाचनहरूमा म आफै अब्जर्भरकै रूपमा पनि काम गरेको छु र नजिकबाट नागरिक संस्थाको नेतृत्व देशभित्र र बाहिर गरिराखेका भएर एकदमै चासो हुने नै भइहाल्यो। त्यसपछि ओभरअल मिडियामाथि आक्रमण नहुन् र मिडियाले इन्डिपेन्डेन्ट तरिकाले चाहिँ निर्वाचनका स्टेक होल्डरहरूको बदमासी हुन सक्छ नि त, त्यसलाई वाच गर्न सकौँ भन्ने हिसाबबाट त आजको दिनमा पनि अब्जर्भेसन जारी नै छ। विगतका निर्वाचनहरूमा चाहिँ रिजल्टहरू डिले हुने होइन, त्यसपछि लिएर बुथ क्याप्चर हुने, अनि बाक्साहरू साटिने, त्यसपछि पज भइदिने क्या, त यो घटनाहरू चाहिँ हामीले देखेनौँ नि। यसमा छुटफुट कहीँ न कतै कतै निर्वाचन अधिकृतको हस्ताक्षर नभएका पाटोमा त त्यो सर्वदलीय प्रतिनिधिहरूले स्थापित मानकका आधारमा चाहिँ नि सहमति गरेर अगाडि बढ्ने हो।
आपसी समझदारी
त्यसैले हेर्दा विगतका निर्वाचनहरूमा के थियो भने, पछिल्लो लास्ट टाइमको निर्वाचन हेर्दा पनि के थियो भने लास्ट टाइमको निर्वाचनमा त सिद्धान्तको लडाइँ थिएन नि त। एक्सट्रिम राइट र एक्सट्रिम लेफ्टहरू सत्ता समीकरण र सरकारमा जानकै लागि चाहिँ हेर्नुहोस् न एक ठाउँमा आएका थिए होइन। एक दलले चाहिँ नि काङ्ग्रेसलाई अर्को दलले के भनेको थियो भने यहाँ हाल मत भनिराखेको थियो, माओवादीलाई अर्कोले भनिराखेको थियो, एमालेलाई अर्कोले भनिराखेको थियो। भनेको एउटा सत्तामा जानको लागि र सरकारमा जानका लागि चाहिँ नि सिद्धान्तको राजनीतिको एन्ड भइसकेको थियो। त्यस्तो हिसाबले पनि उसको प्रतिद्वन्द्वी भनेको नयाँ उदाउँदै गरेको शक्ति त्यतिखेरको रास्वपा नै थियो होइन, अथवा स्वतन्त्र रूपबाट आउनेहरू पनि थिए। तर अहिले त्यस्तो देखिएन। अहिले के देखियो भन्दा अहिले हामीले चाहिँ नि उम्मेदवारहरूका बिचमा पनि त्यो किसिमको कुनै वैमनस्यता देखिएन। तर परम्परागत र पुराना भनिएका प्रमुख दल त नभनौँ होइन, यो रिजल्ट तपाईँले सुनाउँदै गर्दा प्रमुख दल त राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रमुख दल बन्ने देखिसक्यो स्पष्ट रूपमा।
अब रिजल्ट आएर हेर्दा त प्रमुख भनेका दलहरू
तर विगतमा एमाले, काङ्ग्रेस, माओवादी, अब माओवादी त अहिले कति 20-22 वटा दल एक ठाउँ राखेर नेकपा के नाम दिएर अगाडि बढाएको छ होइन।
हो, नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टी गठन भयो।
भनेपछि यी दलहरूको के थियो भन्दा त्यतिखेरको अहिलेको निर्वाचनको पार्टमा जाँदै गर्दा चाहिँ एक किसिमले चाहिँ नि कसैलाई आक्रमण नहुने रणनीति रास्वपाले अप्नाइराखेको थियो, कसैमाथि टिप्पणी नगर्ने। तर तपाईँले अहिले हेर्नुभयो भने जस्तो नेकपा एमाले होइन, पूर्व प्रधानमन्त्रीले नै नेतृत्व गरेको र एकदमै जवाफदेहिता पब्लिकले मागिराखेको बेलामा पनि उसँग आबद्ध, यो दलसँग आबद्ध कार्यकर्ता, भातृ संस्था, सङ्गठन अनि शुभेच्छुकसम्मले पनि निर्वाचन घोषणा भएको डे वानदेखि निर्वाचन हुने दिनसम्म, अहिले चाहिँ चुपचाप देखिन्छन्, दिनसम्म के लेखिरहेछन् भन्दा रास्वपालाई गाली गरिरहेछ, बालेनलाई गाली गरिरहेछ, रवि लामिछानेलाई गाली गरिरहेछ, उनीहरूको सारा सामर्थ्य शक्ति चाहिँ गाली गरिरहेछ। यिनीहरूले सिद्ध्याउँछ, यिनीहरूले देश अर्कालाई सुम्पिन्छ, यिनीहरू जेलिन्स्की हुन्, यिनीहरू अमेरिकन एम्बेसीले अथवा चाहिँ युरोपियन युनियनले फन्डिङ गरेकाहरू हुन् भन्ने किसिमको चाहिँ नि बेसलेस मात्र होइन, त्यो हास्यास्पद किसिमको आरोपमा प्रत्यारोप पनि आएको छैन।
विदेशी एजेन्ट हुन्,
त्यहाँ अर्को पक्ष साइलेन्ट छ होइन, साइलेन्ट किसिमको एउटा आँधी लिएर उनीहरू हिँडिराखेका छन्। त्यसो हुँदा यो पनि एउटा कारक हुनसक्छ। तर अब तपाईँले डेफिनेटली सोध्नुहुन्छ कि यी पुराना भनिएका दलहरू को स्थिति यसरी कसरी भयो भन्दा धेरैले के भनिरहेछन्, केपी ओलीजीको अहम हो, घमण्ड हो, त्यो मेजर चिज होइन। यो जेनजी जुन नेपालका युवाहरूले मूलत चाहिँ गभर्नेन्सको इस्यु उठाएर, सुशासनको इस्यु उठाए र त्यो सुशासनको इस्युमा चाहिँ सरकारमा भ्रष्टाचार बढ्यो, सबै दलहरू भ्रष्टाचारमा संलग्न हुन थाले, दण्डहीनता पनि बढ्यो र नेपालको ओभरअल शासकीय डेलिभरी चाहिँ राम्रो भएन भनेर चाहिँ त्यो विभिन्न किसिमको प्लेटफर्महरूमा युवाहरूले कुरा उठाइरहेको थिए। युवाले मात्र होइन, अहिले के यो रास्वपालाई युवाले मात्रै मत दिएको छ त? छैन नि त।
अवश्य छैन यो त।
तर युवाहरूको जागरणको लेभल कहाँ पुगेको थियो भने सुशासन छैन, बेरोजगारी बढ्यो र नेपालीहरू धेरै युवाहरूले चाहिँ नि आफ्नो चाहिँ जवानी, आफ्नो उर्वर समय चाहिँ अर्काको भूमिमा बिताउने भए घाँस बाँसकै लागि भन्ने पाटोको चाहिँ जुन विद्रोह एउटा ठाउँ ठाउँमा भइरहेको थियो, एनालाइसिसमा हुन्थ्यो, डिस्कसन्समा हुन्थ्यो, मान्छे भेट्दा हुन्थ्यो, उनीहरूका प्लेटफर्महरूमा हुन्थ्यो र त्यो पछिल्लो समय चाहिँ कहाँ पुग्यो त? सामाजिक सञ्जालमा पुग्यो। र सामाजिक सञ्जाल त्यतिखेर सरकारले अरूले अभिव्यक्ति दिन्छ भनेर बन्द गरेको होइन, यही कुशासनको कुरा गरिराखेका मान्छेहरू यो प्लेटफर्ममा हाबी हुन थाले, हाम्रा चाहिँ गल्तीहरू एक्सपोज हुन थाले भनेपछि एउटा ट्रिगरिङ पोइन्टको रूपमा चाहिँ सामाजिक सञ्जाल बन्दको अवस्थामा आइसकेपछि त्यतिखेरको अब दलगत संरचना बिना त लोकतन्त्रमा त स्वतन्त्र स्वतन्त्र भनेर त यो किसिमको उभार ल्याउन सक्ने र पब्लिकको जनमतलाई चाहिँ सम्मान गर्न सक्ने संरचना त खडा हुँदैन नि त।
र हाम्रा गल्तीहरू एक्सपोज गर्न थालियो, हो, सार्वजनिक।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी 3, 3.5, 4 वर्ष यता नै यो किसिमको चाहिँ नि सोच राखेर डेमोक्रेटिक फोर्सकै रूपमा चाहिँ स्थापित हुने क्रममा चाहिँ यी सारा शक्तिहरू एक ठाउँमा आए र अहिलेको यो एकदम प्रत्याशित स्वाभाविक रूपको चाहिँ जनमत पब्लिकले ब्यालेटमा हालेको हो।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, चुनाव हुने अघिल्लो दिनसम्म पनि पुराना दल, खास गरी नेकपा एमालेका कार्यकर्ता र नेतृत्व तह नै एउटा गाली गलौजमा थियो।
भेरी सिम्पल।
अझ एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँ त कम्युनिकेसन विज्ञ पनि हुनुहुन्छ, सामाजिक सञ्जालमा देखिएको उभार या सामाजिक सञ्जालमा पोखिएका भावनाहरू ब्यालेटमा आउँदैनन् है, यो लहर हो, यो हा हो भन्ने एउटा टिप्पणी थियो। तर यसपालि सामाजिक सञ्जालमा जे एउटा भावना पोखिएको थियो, विद्रोह पोखिएको थियो, त्योभन्दा पनि कडा विद्रोह चाहिँ ब्यालेटमा देखियो। अहिलेको यो नतिजा हेर्दाखेरि यो कसरी रूपान्तरण भयो?
यो एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो। यो कस्तो भने कहाँसम्म तुलना गऱ्यो भने बङ्गलादेशमा पनि जेनजी आन्दोलन भयो होइन, त्यहाँको जेनजी भनिएका नयाँ दलका युवाहरूले 6 सिट ल्याए, यहाँ पनि यही हालत हुन्छ भनेर यो जति घटना परिघटनाहरू आए त्यो घटना परिघटनाले चाहिँ खास गरी एमाले निकटका मान्छेहरू, त्यसभित्र काङ्ग्रेस पनि, अब माओवादी जेनजी दमनका क्रममा सरकारमा नभएको कारणले उसले चाहिँ आफूलाई एकदम ब्यालेन्स तरिकाले पेस गर्ने बेला बखतमा रास्वपासँगै जोड लिएर हामी त साथ साथमै हो नि त, मैले त जोगाएकै हो, बचाएकै हो रविजीलाई भन्ने किसिमको अभिव्यक्ति पनि अघि आज मात्रै पनि सुन्दै थिएँ प्रचण्डजीको त म सबैभन्दा वृद्ध, सबैभन्दा सिनियर र अनुभवी यो संसदमा जाने भएको हुनाले चाहिँ रास्वपाले नै अब सरकार पनि र संसद पनि मेरो सरसल्लाह र अभिभावकत्वमा चलाउँछ। यो भनेको हामीले नेपालका नेताहरूले कहिले आफूलाई इन्ट्रोस्पेक्ट गरेनन् कि नवीनजी, भनेको ऐनामा आफैले आफैलाई हेर्दै हेरेनन्, म कहाँ छु, रियालिटी कहाँ छ, अहिलेको डिजिटल गभर्नेन्स कहाँ पुगेको छ, डिजिटल डेमोक्रेसी कहाँ पुगेको छ, दुनियाँमा डिजिटल डेमोक्रेसीको चाहिँ नि स्पेस अहिले बढ्दै गएको छ नि त। त्यहाँसम्म मात्रै सीमित भएन, परम्परागत र पुराना भनिएका दलहरूले त कहाँसम्म भन्यो भने बङ्गलादेशको यस्तो छ, यो हावा हुन्डरी हो, यो सोसल मिडियामा मात्रै हो मा सीमित राखेनन्। जब चाहिँ बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछिको उनको एक्लै र त्यसपछि रवि लामिछाने सभापति, रास्वपा सभापति र वरिष्ठ नेताको साथसाथमा भएको कतिपय भेलाहरूमा पनि यी मान्छेहरू यिनीहरूको अनुहार हेर्न आएका हुन्, कस्तो बालेन्द्र कस्तो छ होइन, रवि लामिछानेको हालत अहिले के छ भनेर सडक छेउछाउबाट हेर्न आएका हुन् भन्ने सम्म किसिमको यो जनमतको अपमान, चेन्ज चाहने व्यक्तिहरूप्रतिको अपमानले नै उनीहरूलाई कता पुर्याइदियो त।
भोट हाल
तर यो यसमा सबैभन्दा महत्त्वपूर्ण के छ भने अब बालेन्द्र शाहको धेरै पब्लिक डिस्कसनहरू त आइराखेका छैन, तर एउटा कुनै इन्टरनेसनल मिडिया आउटलेटकोले एकदम सर्ट चाहिँ एउटा प्रश्नको मैले उनको जवाब झापामा सुनिराखेको थिएँ कि तपाईँले यो झापा 5 कन्स्टिट्युएन्सी नम्बर नै किन छान्नुभयो भन्ने प्रश्नको जवाब चाहिँ बालेन्द्र शाहको त्यो एकदमै महत्त्वपूर्ण लागेको छ। के थियो भने this is the only legal way I can provide justice to Gen Zs भन्नुभएको छ क्या उहाँले। त्यो भनेको चाहिँ नि अब हामी कहाँ कमिसन पनि बन्यो हेर्नुहोस् होइन, को थियो त बच्चाहरूलाई हत्या गर्ने, बच्चाहरूमाथि अट्याक गर्ने अनि युवाहरूमाथि दमन गर्ने, पहिलो दिनै भनौँ न 19-19 जनामाथि हत्या गराउने भदौ 23मा को थियो भन्दा आज तपाईँ यो समाचार कक्षको सम्पादकको रूपमा यहाँ आउने जिम्मेवारी मैले लिन्न, क्यामेराम्यानलाई छोडिदिन्छु भनेर नवीनजीले त भन्न मिल्दैन नि, if you are an editor in chief of this news room होइन।
भदौ 23 को पहिलो दिन अवश्य मिल्दैन, एकदम
त्यो रेस्पोन्सिबिलिटी कतैबाट पनि नलिसकेपछि त्यसैले अब एमालेका नेताहरू त चुनावको क्रममा कहाँसम्म पुगिराखेका थिए, के भनिरहेको थिए भने होइन यो त अब नेपाल देश द्वन्द्वमा फस्छ, बालेन्द्रजी 5 कन्स्टिट्युएन्सीमा लडेका कारणले जिते पनि हारे पनि द्वन्द्वमा फस्छ।
द्वन्द्वमा पर्छ।
यो होइन नि त। हाम्रो मूल रूपमा चाहिँ नि गभर्नेन्स फेलियरलाई सम्बोधन गर्ने क्रममा चाहिँ नि नेपालको एउटा त्यतिखेर भन्ने गरिएको अल्टरनेटिभ फोर्स अबको चाहिँ मेन स्ट्रिम फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो। यो भनिरहँदा चाहिँ यो दललाई यो लेभलसम्म ल्याइ पुर्याउने यसको नेतृत्वको सुझबुझलाई फेरि नजरअन्दाज गर्न मिल्दैन। कतिले त के पनि भनिदिन्छन् भने होइन फलानुलाई चाहिँ नि ल्याएको कारणले मात्रै यो उभार आयो, त्यसमा पार्सियली सत्यता छ होइन। तपाईँको यतिका वर्ष यतिका दलहरू मिलिजुली हिँडे, अब यो एजेन्डा मिलेका युवाहरू मिलेर जाँदा के फरक पर्छ भन्ने नै हो। त्यसैले सङ्गठन नबनिकन, संस्था नबनिकन, पोलिटिकल भिजन नभइकन चाहिँ केही पनि अगाडि बढ्दैन भन्ने कुरा त कुलमानजी र हर्कजीको चाहिँ नि यो अवस्थाले पनि देखाइरहेछ नि त।
अब भन्नाले
त्यसैले यो चाहिँ चेन्जप्रतिको पब्लिकको सचेतना आएको हो। त्यसैले यो हावा उन्डरी पनि होइन। कसैले भने जस्तो एउटा लेखकले चाहिँ मास हिस्टेरिया भनेर लेखिरहेछन् एउटा अखबारमा होइन, पछिल्लोमा।
यो पछिल्लो मत परिणाम र रुझानलाई हजुर
अनि मैले कमेन्ट पनि गरिदिएको छु कि यो लेभलको भन्नुभयो मास हिस्टेरिया, मास हिस्टेरियाको मिनिङ हेर्दै गएको त यो त चाहिँ नि एकदमै खतरनाक छ होइन। त्यसैले यो भनेको जनमतलाई चाहिँ स्वीकार गर्न नसक्नु। यो किन पनि यस्तो भइरहेछ नवीनजी भने अहिले धेरै भातृ संस्थाहरू छन्, पत्रकारका भातृ संस्था छन्, एनजिओ भातृ संस्था। अहिले तपाईँले हेर्नुभयो भने एमाले काङ्ग्रेस, खास गरी एमाले भित्र चाहिँ एनजिओमा नेतृत्व गर्ने मान्छेहरू उम्मेदवार बनेका छन्। त्यसो हुँदा अनि पत्रकारिता गरिराखेकाहरू उम्मेदवार बनेका छन्। भातृ संस्थाहरू छ, भातृ संस्थाहरूको नियुक्तिको पाटोहरू छ। त्यसपछि यो सारा सिस्टमलाई चाहिँ कसरी कब्जा गरिराखेको छ भने कुनै प्रतिस्पर्धा बिना चाहिँ राज्यका निकायहरूको नियुक्तिमा चाहिँ सारा कार्यकर्ताहरूको सेटिङ भएको हुनाले पनि के भइरहेछ भन्दा एनालिसिस पनि मान्छे सक भएको छ नि त। अब मेरो चाहिँ नि मालिक त सकियो, अब मलाई कसले नियुक्ति दिन्छ? ऊ किनकि आफ्नो क्षमतामा विश्वास गर्दैन, आफ्नो क्यापासिटीमा विश्वास गर्दैन, आफू म यसो मेरो सिप यो भनेर गर्दैन। अनि के सोचिरहन्छ उसले भने यिनीहरू भर्खर आएका हुन्, 29 वर्षका छन्, 25 वर्षका छन्, त्यही 19-20 वर्षका जेनजीले आन्दोलन गरेर देखाइदियो त, होइन?
सत्ता पलट गरिदिए 26 घन्टा।
त्यसैले यो एकदम सर्फेस लेभलबाट गरिएका टिप्पणीहरूका कारणले पनि अझै पनि नेपालको यो आफै स्वनाम धन्य के आफैले आफैलाई घोषणा गरिएका विश्लेषकहरूबाट पनि एक किसिमको न्यारेटिभ सेटिङमा अझै पनि प्रब्लमहरू देखिएको छ।
कता कतै जब राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी अभियानमा लागेको थियो र उसले वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा जोड्ने जुन वार्ताका विभिन्न चरणका वार्ताहरू चलिराखेको थियो, कतै तपाईँले देख्नुहुन्थ्यो त्यति बेला यो अल्टरनेटिभ फोर्सका दुई एकदमै फरक ध्रुवमा रहेका तर जनतामा लोकप्रिय रहेका बालेन्द्र शाह र रवि लामिछाने मिल्न खोज्दै गर्दाखेरि यो उभार आउन सक्ने आकलनका साथ उनीहरूलाई रोक्ने केही प्रयास भएको थियो त्यस्तो लाग्छ तपाईँलाई?
रोक्ने प्रयास नभएको होइन नि त, टिप्पणीहरूबाट के आरोपित गरिदिने, यो चाहिँ फलानु अमेरिकन एम्बेसीको लगानीमा आएको। अब युवा काउन्सिलमा जान्छन् नि त मान्छे, नेपालको पनि त डिप्लोमेटिक प्रेजेन्स संसारभरि छ नि त, त्यहाँ नेपालको एम्बेसीले केही गतिविधि गर्ने बित्तिकै अनि चाहिँ त्यो देशको चाहिँ अक्षुण्णतामाथि अथवा त्यहाँको राष्ट्रियतामाथि आक्रमण भएको ठहरिन्छ त ठहरिँदैन। त्यसैले उनलाई विश्लेषकले नै लुसिफरको नाम दिए, होइन? अनि उनी चाहिँ फलानुको दूत हो भनिदिए, यिनीहरूले सिद्ध्याउँछन् भन्ने एकदम पर्सनल अट्याकहरू त नभएको होइन नि त, होइन? उनले गाँजा खान्छन् भनिदियो, दारू खाएर बस्या छ भनिदियो, मान्छेको पर्सनल विषयवस्तुलाई उठाएर चाहिँ नि एकले अर्कासँग भाँडिदिने। त्यसपछि रवि लामिछानेजीको मुद्दा मामिलाको कुराहरू आयो। डेफिनेटली उहाँ मुद्दा मामिला झेलिराख्नु भएको छ, तर यो पनि सत्य के हो भने मुद्दा मामिला त टुङ्गो लागेको छैन, होइन? त्यो त अदालतले टुङ्ग्याउला। त्यसैले एक थरी मान्छेहरू कतातिर गए भने डायस्पोराको मान्छेहरू पनि, किनकि रवि लामिछाने त पत्रकारिता पृष्ठभूमिबाट राजनैतिक दल खडा गरेर अल्टरनेटिभ फोर्सको रूपमा अब मेन स्ट्रिम हुने क्रमको श्रेय त उनलाई जान्छ। अब धेरै मान्छेहरू, विश्लेषण गर्ने मान्छेहरूको हालत के छ भने म पनि त हिजो पत्रकारै थिएँ, यो पत्रकार यतिको दल बनाएर गएको छ अनि यसलाई हामीले टेर्ने भन्ने किसिमको सर्फेस लेभलका एनालाइसिसले पनि दुई शक्तिलाई नछुटाउन खोजेको होइन। दुईजनाको व्यक्तिगत चरित्रमाथि प्रहार गरिएका घटना त सताछुल्ला आएन एक। तर मलाई के लाग्दैन भने अब जेनजी पनि डिभाइडेड छ क्या, हामी देखिरहेछौँ नि त। जेनजीका युवाहरूको पनि के थियो भने उनीहरू इनोसेन्टली आएका थिए र उनीहरूको माग आजको डेटमा पनि एकदमै होनहार किसिमको र गभर्नेन्सलाई प्रश्न गरिराख्ने जेनजी युवाहरू पनि छन्। उनीहरूले प्रश्न त गरिरहेका छ, तर जेनजी डिभाइडेड भइसकेपछि जेनजी त कुनै पोलिटिकल फोर्स थिएन, सचेत नागरिक थियो र उनीहरूले एउटा सुशासनको मुद्दा उठाए।
थिएन, एकीकृत पनि थिएन ऊ त। हो
ओभरअल इम्प्युनिटी अन्त्य हुनुपर्छ, दण्डहीनता टुङ्गिनुपर्छ र नेपालमा युवाहरूले काम पाउनुपर्छ, यहीँ बस्ने अवसर हुनुपर्छ र सुशासनको स्थापना हुनुपर्छ भन्ने माग थियो। तर त्यो पाटोलाई चाहिँ नि कतै क्यास गरिएको भन्ने आरोप पनि रास्वपालाई नलागे त होइन नि त। अब कसैले राम्रो काम क्यास गर्छ, राम्रो कामलाई चाहिँ नि नेतृत्व लिएर अगाडि बढाउँछ भन्ने त्यसमा दोष के छ? तर यति भनिरहँदा यो निर्वाचनले दुईटा कुरा चाहिँ स्पष्ट गरेको देख्छु मैले। तपाईँले अघि डेटामा त्यो डेटा भन्नु कहाँ पुग्यो पुगेन, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले अलमोस्ट शून्य अथवा चाहिँ नि जुम्लामा ज्ञानेन्द्र साईजीको एक सिट भनेपछि यो निर्वाचनले रास्वपालाई र रास्वपाको नेतृत्वलाई यदाकदा लाग्ने गरेको पब्लिक यिनीहरूले लगाउने गरेको आरोप पनि निस्तेज भएको छ कि राजतन्त्र आउँदैन होइन, राजतन्त्रको एजेन्डा कम्प्लिटली फेल गरिदिएको छ।
हो, जुम्लामा एक सिट जित्न सक्ने गरी अग्रता छ, त्योभन्दा बाहेक अन्त देशभरि केही पनि छैन। भन्नाले राजावादी हो।
यसले पनि यो बेला बखतमा भइराखेका जुलुस आउने ल्याउने भन्ने किसिमको, त्यसैले नितान्त यो सिस्टम विरुद्धको लडाइँ न जेन्जीले गरेको थियो, यो चाहिँ सिस्टमभित्र भएको कुशासनको चाहिँ र सुशासन डेलिभरीका लागि गरिएका मागहरूको पार्टमा चाहिँ नि दुई युवा नेतृत्व एक ठाउँमा आए, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गरेर अगाडि बढिसकेपछि अहिले यो जनउभार चाहिँ ब्यालेटको रूपमा जनमतकै रूपमा आएको हो। त्यसैले यसमा धेरै अचम्म हुनुपर्ने कारण त म देख्दिनँ, तर अब फ्युचरमा चाहिँ एउटा वाचडगको रोल प्ले गर्ने संस्थाहरू चाहिँ स्ट्रङ बन्नुपर्छ। मलाई अलिकता चिन्ता कहाँनिर लागेको छ भने नागरिक संस्था र पत्रकारहरू अब दुईतिर गएका छन्।
नागरिक संस्था र पत्रकार अलरेडी एमाले, काङ्ग्रेस, माओवादी र अब अरू पनि स्थापित त्यतिखेरका स्थापित दलहरूका भातृ संस्थाको रूपमा उनीहरूकै सेवा चाकडी जी हजुरीमा राज्यका सारा चाहिँ सिस्टमलाई फेलियर बनाउनेमा उनीहरूको पनि स्टेक रहि नै रह्यो होइन।
योभन्दा अगाडि हजुर।
योभन्दा अगाडि त्यतै छन् भातृ संस्था। अब अलि राम्रो कन्टेन्ट क्रिएट गर्ने, अरूलाई राखराख्ती बनाउने, सिस्टम फेलियर भयो भनेर प्रश्न उठाउने धेरै पत्रकार, कन्टेन्ट क्रिएटरहरू, कलाकारहरू राष्ट्रिय स्वतन्त्र पार्टीतिर छिरिसकेपछि अब यिनीहरूलाई प्रश्न कसले गर्ने भन्दा तपाईँहरू जस्तो न्युज रुमहरू अलि स्ट्रङ हुनु जरुरी छ, किनकि बाटो त देखाउनु पऱ्यो नि त। प्रतिपक्ष पनि कमजोर भइरहने, प्रचण्डजीले भने जस्तो उहाँ सबैको अभिभावक हुने स्थिति त छैन नि त। उहाँले दाबी गर्नु, सपना देख्नु एउटा पाटो हो, तर त्यो स्थिति छैन। त्यसैले अब आउँदै गर्दा चाहिँ जुन विषयवस्तु र जुन मुद्दाहरू उठाएर जेनजी युवाहरूले आन्दोलन गरे एउटा पाटो, अर्को नेपालको नागरिक वर्षौँदेखि फेडअप भइसकेको, एक किसिमले चाहिँ एकदमै असन्तुष्ट भइसकेका मान्छेहरूको सुशासन डेलिभरीमा, दण्डहीनता अन्त्यमा र नेपालको चाहिँ सौहार्दपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व खरो उत्रिन सकेको खण्डमा चाहिँ नि यो जनउभार बेटर भएर जान्छ आगामी दिनहरूमा पनि। तर त्यसलाई वाच गर्ने त नागरिक संस्थाहरू पनि र मिडिया पनि स्ट्रङ बन्दै जानुपर्छ।
एउटा यो निर्वाचनमा कस्तो देखियो भने नि लक्ष्मण सर, म एमाले हुँ भन्ने एमालेकै झन्डा बोकेर पनि हिँडिदिने, म माओवादी हुँ भन्ने माओवादीको झन्डा बोकेर पनि हिँडिदिने, तर भोट चाहिँ सबै रास्वपालाई हालिदिने त्यो देखियो के। यी दलहरूका जो अहिले निकै नै अब मत परिणाम भन्न र सुन्न पनि ती दलहरूलाई लाज लाग्ने अवस्थाको मत परिणाम जुन प्राप्त भइराखेको छ, नेपाली जनताले यसपालि गरेको यो जुन निर्णय छ ब्यालेटमा, यो हेर्दा यी दलहरूले पहिला प्राप्त गरेका मत पनि अब बचाउन सक्ने अवस्थामा देखिँदैन, बचेको छैन। यसरी जनताले यो खालको विद्रोही जुन स्वभाव देखाए, यसलाई कसरी लिने हामीले?
राष्ट्रिय स्वतन्त्र पार्टीको मिडिया आउटरिच स्ट्राटेजी एकदमै चाहिँ स्ट्रङ बन्यो। भाषा भाषीको सन्दर्भमा, सामाजिक सञ्जालको परिचालनको सन्दर्भमा, मिडियाको आउटरिचको, मिडियालाई डिल गर्ने पाटोमा होइन, त्यो एकदमै स्ट्रङ बन्यो। तर त्यसको रिभर्समा जाने हो भने एमालेको, काङ्ग्रेसको चाहिँ नि एकदमै परम्परागत, माओवादीको पनि उनीहरू आफ्नै भातृ संस्थाका मुखियाहरूलाई तिमीले यसो बोलिराख है, विरोध गरिराख है, बताइराख, कलाकारलाई पनि ल्याउने, कलाकारलाई पनि ओरिएन्टेसन के दिइदिने भने अभिमुखीकरण, तिमीले फलानुको चाहिँ व्यापक विरोध गर है, सक्छौ भने त्यो विरोधमै गीत निकाल भन्ने ढङ्गले गयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले के गरिदियो भन्दा अब तपाईँहरू दल परिवर्तन नगर्नुहोस्, मत परिवर्तन गर्नुहोस् भन्ने नेतृत्वको चाहिँ जुन आह्वान आयो नि, अब ठाउँ ठाउँमा देख्नु भएको छ नि त, काङ्ग्रेसकै झन्डा बोकेर तपाईँले नै भन्दै हुनुहुन्छ कि बालेनलाई ग्रिट गरिराखेको बेला मत त तपाईँलाई हो भन्ने किसिमको नि आयो नि त। यो के हो भन्दा एउटा कम्युनिकेसन र मिडियाको स्ट्रङ एफेक्टिभ स्ट्राटेजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आयो, त्यसले पनि यसलाई प्रभावकारी बनायो। तर रिभर्समा हेर्ने हो भने अरू दलहरूले चाहिँ यसलाई सही ढङ्गले ल्याउन सकेनन्। तर मूल रूपमा चाहिँ यो स्ट्राटेजीले मात्रै आएको होइन है, फेरि दम्बले मात्रै ओलिसकिएका होइनन्, स्ट्राटेजीले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी यो लेभलमा पुगेको होइन। यसको मुख्य कारण चाहिँ सुशासनका सन्दर्भमा र दण्डहीनताका सन्दर्भमा र खास गरी जवाफदेहिताको कुरामा चाहिँ पूर्व शासकहरूले जसमाथि आरोप लागेको छ कुनै पनि एङ्गलबाट आत्मसात नगर्नु र त्यो आत्मसात नगरिकन जवाफदेही नबन्नु चाहिँ नि यो इमिडिएट लसका लागि विश्लेषण हुन सक्छ। तर दीर्घकालीन रूपमा त्यो मात्र कारण होइन। नेपालको चाहिँ मूल रूपमा चाहिँ भ्रष्टाचार अहिले दल दलमा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा च्यालेन्जिङ पाटो म चाहिँ ब्युरोक्रेसीलाई देख्छु। नेपालको ब्युरोक्रेसी होइन, तपाईँ कुनै ठाउँमा जानुहोस्, आज तपाईँ लाइन नलागी, तपाईँ ट्याक्स तिर्नलाई लाइन लाग्नुपर्ने देश आजको मितिमा पनि छ, तपाईँले भोग्नु भयो होला यो। त्यसैले नेपालको ओभरअल ब्युरोक्रेसीको स्ट्रक्चरल सुधार नगरिकन र त्यतातिर ध्यान दिएन भने चाहिँ फेरि गभर्नेन्सकै इस्यु उठेर अरू मान्छेहरू असन्तुष्ट रहन सक्छन्। त्यसैले अहिले अपनाएको स्ट्राटेजीबाट जसरी जनमत प्राप्त भएको छ, यो जनमतको कदर गर्दै खास गरी गभर्नेन्सको इस्युमा चाहिँ निर्मम भएर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्ने देख्छु।
म राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो मत परिणाम कहाँसम्म पुग्छ, त्यहाँ अब उसले के गर्ने भन्ने सवालमा फेरि विस्तृतमा आउँछु तपाईँसँग। अघि तपाईँले भन्नुभयो राजतन्त्रको मुद्दालाई यो निर्वाचनले खारेज गरिदियो भनेर। तर अब यहीँ विश्लेषण गर्ने हो भने पुराना दलको जुन लिगेसी र परम्परागत राजनीति थियो, त्यो राजनीतिलाई पनि जनताले ब्यालेटबाटै तिमीहरू अब साइड लाग भन्ने खालको म्यासेज दिनुभयो। तर फेरि हाम्रो एउटा दुखान्त चाहिँ के छ भने जनताले साइड लगाएकाहरू फेरि एक ठाउँमा जम्मा हुन्छन् र फेरि जनताले चुनेर पठाएका अथवा केही गर्छु भन्ने वैकल्पिक राजनीतिमाथि आक्रमण सुरु हुन सक्छ जुन कुनै रूपमा। अहिलेको अवस्थामा यो मत परिणाम आइसकेपछि अब पुराना दलहरूले के भन्नुपर्छ?
सुधार्नु पर्यो, सुधार्नु पर्यो। र सधैँ राजनीति भनेको ठेक्का होइन नि त नवीनजी। कसैले ठेकदारले आजीवन ठेक्का हो त? कसैको ठेक्का हो नि?
तर यहाँ त त्यस्तै देख्यौँ हामीले 30-35 वर्षदेखि।
यो त ठेकेदारी प्रथा होइन नि त, यो त जनमतलाई त्यही त समय लाग्यो। तर अब यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण अंश र महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले अबका दिनमा बुझ्नुपर्ने के हो भने यो सरकार विभिन्न कारणहरूमध्येको एउटा मेजर कारण चाहिँ खुला सिभिक स्पेस भन्छौँ नि हामी जसलाई, एकदम खुलातन्त्र, सिभिक स्पेस, नागरिक स्वतन्त्रता र त्यसभित्र पनि चाहिँ नि डिजिटल डेमोक्रेसीको आडमा आएको हो यो जनमत। त्यो पनि एउटा कारण हो, पुरै सबै कारण होइन। त्यसैले डिजिटल डेमोक्रेसीलाई डिस्रप्सन हुने किसिमका काम चाहिँ कसैले कमेन्ट गर्दैमा, कसैले क्रिटिसाइज गर्दैमा, कसैले चाहिँ नि विरोधी बन्दैमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पनि भविष्यमा त्यतातिर लाग्नु हुँदैन। एक अर्को विषय चाहिँ अब पुराना दलहरूले के गर्ने, कसरी स्वीकार्ने भन्दा अब पुराना दलहरूको त साइज नै कम भइसक्यो नि त, होइन?
धेरै सानो।
त्यो पुराना दलकै फ्यामिलीका मेम्बरहरू नै यता आइसके नि त,
यही हिसाबले हामीले संसदको अबको संरचना हेर्ने हो भनेदेखि त उपस्थिति नै नदेखिने भइयो,
एकदम न्यून उपस्थिति देखिन्छ।
न्यून उपस्थिति देखिने भयो।
यस्तो बेला मैले अघि नै पनि भने नि त, नागरिक संस्था र मिडियाको स्ट्रङ चाहिँ नि प्रेजेन्स हुनुपर्छ। त्यसपछि मैले अघि डिजिटल डेमोक्रेसीको कुरा किन गरिरहेको छु भने संसारले वाच गरिरहेछ नि त। अहिले बालेन्द्र शाहको, रवि लामिछानेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको र यो जेनजी मुभमेन्टमा बसेका युवा युवतीहरू, युवाहरूको चाहिँ नि इन्टरनेसनल मिडिया कभरेज हुँदा चाहिँ नि यो सारा मिडिया लागिरहेछ, अन्तर्राष्ट्रिय संस्था लागिरहेछ। हिजो मदन भण्डारीको स्पिच न्युयोर्क टाइम्सले छाप्या होइन, त्यतिखेर के अन्तर्राष्ट्रिय मिडिया लाग्यो, मदन भण्डारी चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ नि शरणमा गएको मान्यता।
गोटी थिए, गोटी थिए।
यो आफू अनुकूल व्याख्या गर्ने, त्यो चाहिँ नि कुतर्क दिने र कुनै त्यस्तो बेसलेस कुराले यो शक्तिहरू सिद्धिएका हुन्।
राइट राइट।
यो पुरानो फोर्सहरू सिद्धिनुको एउटा मेजर कारण चाहिँ इन्ट्रोस्पेक्ट नगर्नु हो।
जनतासम्म गएर आफूले कन्भिन्स गरेर मलाई मत देऊ भन्न सकिने भन्दा पनि ऊ लोकप्रिय छ, उसलाई कसरी बदनाम गर्ने भन्नेतिर उनीहरूले समय खर्च गरे।
एक्ज्याक्टली त्यसमा समय खर्च गर्यो, तर त्यसको बावजुद पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले चाहिँ नि आफ्ना एजेन्डाहरू राखिराख्यो। त्यस कारणले चाहिँ नि जनमत पोखिएको, अरू त यसलाई अनौठो रूपमा लिनुपर्ने कारणै छैन।
अब जुन निर्वाचित उम्मेदवारहरूलाई मैले धेरैजसो उम्मेदवारलाई त यही स्टुडियोमा तपाईँलाई जस्तै गरी राखेर संवाद गर्ने मौका पाएको थिएँ। अब हाम्रो संसद कस्तो भयो भने भर्खर पढेका यङ लवाई खवाई सबै हिसाबले विश्व चिनेका, विश्व देखेका, घुमेका र नेपाली समाजसँग पनि घुलमिल भएका, लप्पन छप्पन नजानेका बडो इमान्दार धेरै युवाहरू यसपालि यो निर्वाचनबाट चुनिएर संसदको यात्रामा पुगेका छन्। तपाईँलाई कस्तो लाग्छ यो संसद, यो सरकार कस्तो होला अब?
डेफिनेटली एक चरणको ओरिएन्टेसन उनीहरूलाई दिनै पर्दैन, किनकि देश दुनियाँ बुझेका छन् र तपाईँले भने जस्तै पढे लेखेका मान्छेहरूको सङ्ख्या बेसी छ, एक्सपर्टहरूको सङ्ख्या बढी छ। अब पुराना भनिएका दलका वृद्ध नेताहरूलाई त लाग्न सक्छ यो बच्चा हो, नाति हो, नातिना हो भनिदिन सक्छन्, तर त्यो अहिलेको युगमा त्यही भनी भनी उनीहरू सकिएका हुन्। त्यसैले म चाहिँ के कुरामा आशावादी छु भने अबको संसद, खास गरी हामी त एउटा संविधान सभाबाट नयाँ संविधान लेख्दै लेख्दै आएर अनि लास्टको संसदको पनि जिम्मेवारी त धेरैजसो कानुनहरू बनाउने भन्ने पाटोमा थियो। त्यसैले अब संसदमा जाँदै गर्दा खास गरी रास्वपा नेतृत्व र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदमा उपस्थित हुने सांसदहरूले, लमेकरहरूले, पार्लियामेन्टेरियनहरूले बुझ्नुपर्ने कुरा भनेको नेपालको आफ्नो कन्स्टिट्युसनल फाउन्डेसन, हाम्रो संवैधानिक आधार के छ, त्यो नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको एकदम चाहिँ नि वस्तुपरक एनालाइसिस गर्न सक्ने र आफूलाई दिइएको रोलका बारेमा आफ्नो एरियामा चाहिँ नि अलिकता स्ट्रक्चरली कन्सन्ट्रेट गर्ने, ज्ञानको हिसाबबाट चाहिँ नि उनीहरूको एक्सपोजर धेरै छ होइन, धेरै अधिकतमको एक्सपोजर देखिएको चाहिँ उम्मेदवारहरू देखिएका छन्। तर फेरि अहमता देखाउने अनि सबै थोक यही हो गर्न सकिन्छ भन्ने किसिमको छैन नि त। फेरि सुविधा त के पनि छैन भने सहारा कानुन फेरेर जान सक्ने स्थिति 2/3 आउँदै पनि राष्ट्रिय सभा त एउटा फेरि अरू दलको चाहिँ नि एक किसिमले कब्जामा छ होइन। त्यसो हेर्दा चाहिँ नि एकदमै विचार पुर्याएर तर आफ्नो चाहिँ स्किल र क्यापासिटीलाई चाहिँ नि एकदम संयमतापूर्वक संसदमा कानुनहरू बनाउने, कानुनको कार्यान्वयनको पाटोमा सरकारमा जानेहरूले बढी फोकस गर्ने, शासकीय व्यवस्था डेलिभरीको सिस्टमलाई एकदम स्ट्रङ बनाउने काममा पनि लमेकरहरूकै भूमिका हो नि त, उनीहरू मेन भूमिकामा हुन्छन्, उनीहरूले गर्ने। त्यसपछि लिएर चाहिँ नि दण्डहीनताको इस्यु र अर्को एउटा पाटो नेपालको चाहिँ नि माओवादीको पिस प्रोसेस टुङ्गिसकेका छैन क्या। नेपालमा चाहिँ नि एक किसिमको आयोगहरू छन्, दण्डहीनताको इस्यु चाहिँ इन्टरनेसनल कम्युनिटीले उठाउँदै आइराखेको छ र धेरै चाहिँ त्यतिखेरको माओवादी द्वन्द्वको बेलाको द्वन्द्व पीडितहरूको विषयहरू सम्बोधन भइसकेका छैन। त्यो चाहिँ कस्तो गयो भने यो CIDP र अनि अर्को TRC भन्ने दुईवटा आयोग छन् नि, सर्टकटमा भन्नुपर्दा यो बेपत्ता आयोग र अर्को चाहिँ नि के भन्छ यो के भन्छ अर्को एउटा कमिसन छ नि तपाईँको, म बिर्सिरहेको छु, TRC के ट्रान्जिसनल आयोग जुन छ, यी आयोगहरूमा नियुक्ति मात्रै भइरहेछ क्या वर्षौँदेखि। हेर्नुहोस् न, बिसौँ वर्षदेखि नियुक्ति भइरहेछ, उनीहरूले काम गरिरहेका छैनन्। यस्ता आयोगहरू धेरै छन् जहाँ चाहिँ राजनीतिक कार्यकर्ताहरू भर्ती गर्नका लागि पनि बनाइएको छ क्या। मिडियाको त्यस्तै छ, हेर्नुहोस्, मिडियाका यस्ता अनावश्यक संस्थाहरू गठन गरिदिएको छ। अनि एडभर्टाइजिङको भनेको छ अर्को फेरि। अब यो प्रेस काउन्सिलको भूमिकाको इस्यु, यो विषय अहिले छलफल गर्न असम्भव पनि नहोला। मैले भन्न खोजिरहेको छु के छ भने अरू पनि नागरिक संस्थालाई मोनिटरिङ गर्ने रेगुलेटरी बडीहरूको हालत त्यस्तै छ, संस्थानहरूतिर जानुहोस् त्यस्तै छ, सारातिर। अब भूमि आयोग भनेको छ, एउटा मेजर एजेन्डा त बालेन्द्रजीको यो पनि प्रश्न गरिराखेको थियो नि त, तपाईँले काठमाडौँमा यस्तो गर्नुभयो, हामीलाई पनि त्यसरी न्यारेटिभ बनाइदिएको हो नि त, व्यवस्थित गर्न खोजिएको छ, बनाउन खोजिएको छ होइन, अन्त जाऊ यसरी बस भन्न खोजिएको छ, तर चाहिँ यो लखेट्न आएको भन्ने किसिमको न्यारेटिभ बनाएका कारणले आफूप्रति बनेका न्यारेटिभहरू सिक्ने पनि र त्यसपछि आफ्नो योग्यताको एप्रोप्रिएट प्रयोग, आफ्नो अनुभवको एप्रोप्रिएट प्रयोग गर्नेतर्फ चाहिँ यो संसदमा जाँदै गरेका मान्छेहरू चाहिँ अलि सचेत रहनुपर्छ।
अब यो मत परिणाम पछाडि नयाँ सरकार बन्छ, जुन खालको पब्लिक अपेक्षा एकदमै धेरै देखिएको छ, तपाईँ कतिको सम्भव देख्नुहुन्छ यो पब्लिकहरूले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा फुलफिल हुने, अथवा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको छ हामी 100 दिनमै देखिने खालको काम गर्छौँ भनेर, तपाईँले यो संयन्त्र बुझ्नुभएको छ, यो जन्जाल बुझ्नुभएको छ, भर्खरै कुरा गर्नुभयो, हरेक क्षेत्र कार्यकर्ता भर्तीको केन्द्र बनेको छ। अब त्यहाँ आफू सुप्रिम पावरमा आए पनि कहीँ न कहीँ काम लगाउने ठाउँमा, डेलिभरी दिने ठाउँमा त फेरि कार्यकर्ता छ, यो कति सम्भव होला?
अब यो एकदमै मङ्गल ग्रहबाट आएर युनिक चाहिँ नि कतैबाट आएर चेन्जको एक्सपेक्टेसन त म गर्दिनँ, तर डेफिनेटली के चाहिँ हुन्छ भने यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी टाढा जान्छ जस्तो मलाई लाग्दैन, किनकि उसलाई जनमत मात्र होइन, यो पुराना भनिएका शक्तिहरूले पनि एक किसिमले चाहिँ नि गलतै न्यारेटिभ बनाई बनाई वाच गरिराख्नेवाला छन् होइन। त्यसो हुँदा डेलिभरी दिन्छ भन्ने कुरामा म आश्वस्त छु, किनकि तपाईँले रेकर्ड हेर्ने हो नि त। काठमाडौँ महानगरपालिकामा पैसा खर्च भएन भएन भनेर आरोप मात्रै लगाएर न्यारेटिभ बनाएर हुन्छ? खर्च कहाँ भएको छैन भन्दा गणेशमान सिंह प्रतिष्ठान, मदन भण्डारी प्रतिष्ठान, राजनैतिक दलका नेताहरूको नामबाट खुलेका कार्यकर्ताहरू भर्ती गरेर बनाइएका कर्मचारीको तलब दिन, उनीहरूका परियोजना बनाइदिनका लागि जाने पैसा रोकिदिएको न हो बालेनजीले त। यो नजाओस् भन्दा त खर्च कम हुन्छ नि त, कति प्रतिशत छ हेर्नुहोस् न भन्न खोजेको। अनि एउटा कर्मचारी क्या म मेरो विवेकले मलाई सपोर्ट गर्ने, मेरो भिजनलाई कार्यान्वयन गर्न सक्ने कार्यकारी अधिकृत राख्छु भन्दा चाहिँ नि प्रधानमन्त्रीले हस्तक्षेप गरेर रोकिदिएको पार्टमा चाहिँ डेफिनेटली अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारमा जाँदै गर्दा त्यो फ्लेक्सिबिलिटी त उनीहरूसँग छ नि त डिसिजन गर्न सक्ने, तर हिम्मत चाहिँ गर्नु पर्यो कि लुपहरू यो सुशासनको मामलामा हामी निर्मम हुन्छौँ। सुशासन, गभर्नेन्स डेलिभरी र रोजगारी सिर्जनाको विषयमा र दण्डहीनता अन्त्यको मामलामा चाहिँ हामी ग्रेजुअल प्रोग्रामिङहरू ल्याउँछौँ भनेर 100 दिन, 150 दिन, पहिलो 6 महिनामा यसले दिशा लिनैपर्छ। फर्स्ट 6 मन्थ्समा, फर्स्ट 4देखि 6 मन्थ्सको पिरियडमा चाहिँ नि कता जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी, खास गरी सुशासनको मुद्दामा, दण्डहीनता अन्त्यको मुद्दामा र रोजगारी सिर्जना गर्ने पाटोमा पोलिसीगत हिसाबले र संसदलाई पनि इफेक्टिभ तरिकाले यसका संविधान अन्तर्गतका कानुनहरूको रिभिजन पनि इन्टरनेसनल कमिटमेन्ट अनुसार गर्ने नगर्ने पाटोमा चाहिँ उसले देखाइ नै हाल्छ। त्यसैले म चाहिँ आशावादी छु, आशावादी यो मामला कि उसलाई वाच गरेको छ र डेफिनेटली चाहिँ नि मलाई के लाग्दैन भने यो नेतृत्वले चाहिँ नि विगतको नेतृत्वको जस्तो चाहिँ नि अब भ्रष्टाचारमा लिप्त भएर जाला जस्तो लाग्दैन, तर डेफिनेटली वाच त गर्नुपर्छ, फेरि ग्यारेन्टी गर्न सक्ने स्थिति त रहँदैन।
अब हामीले सुशासनका कुरा गरेका छौँ। सुशासन भएन र सुशासनका लागि यत्रो ठुलो परिवर्तन भयो। पहिला भदौ 23-24 को जेन्जी मुभमेन्ट भयो र त्यस पछाडि अहिले ब्यालेटमा अर्को खालको विद्रोह भयो। तर फेरि अब सुशासनको डन्डा चलाउनलाई एउटा सक्षम मत पनि जनताले दिएर पठाए। तपाईँ कतिको जोखिम देख्नुहुन्छ? मानौ बालेन्द्र शाह प्रधानमन्त्री भएर नयाँ क्याबिनेट रिफर्म भयो ल चैतको पहिलो हप्तासम्म, र त्यस पछाडि सुशासनको डन्डा चलाउने सबैभन्दा पहिलो त जेन्जी आयोगको प्रतिवेदनै त्यहीँ छ। त्योभन्दा पछाडि हामीले विश्लेषण गरेका ठुला ठुला भ्रष्टाचारका फाइलहरू त सबैका अगाडि छ्याङ्गै छ, मिडियाले सबै रिपोर्टिङ गरेर उदाङ्गै बनाएर राखिदिएका छन्। अब यो सुशासनको डन्डा चलाउन थाल्दाखेरि रास्वपा दम्बी भयो अथवा यसले चाहिँ आफ्नो शासनमा चाहिँ दुई तिहाईको दम्ब देखाएर हामीमाथि दमन गर्न थाल्यो भन्नेतर्फ पनि कुरा आउला। अब नगरौँ फेरि जनताले मैले यत्रो मत दिएर पठाउँदा नि गर्न सकेन भन्ने होला। यो कस्तो देख्नुहुन्छ यो जटिलता?
यसमा खरो उत्रिन्छ जस्तो लाग्छ मलाई रास्वपाको नेतृत्व, र उत्रिनु पनि पर्दछ, किनकि जेन्जी दमनको यो फर्स्ट डेको होइन, सेप्टेम्बर 8 को भदौ 23 को दमनलाई सम्बोधन नगरिकन अगाडि बढ्न खोजेको खण्डमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समक्ष धेरै च्यालेन्जेस आउनेछन्। त्यसैले यसलाई गम्भीरतापूर्वक लिएर इमिडिएटली होइन कमिसन पनि गठन भएको छ, यो कमिसनको प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ, यो सरकारले गर्नै पर्छ र त्यो अनुसार चाहिँ सिफारिस अनुसार कारवाहीको प्रक्रियामा अगाडि बढ्यो भने मात्रै अनि जेन्जी दमन ले न्याय पाउँछ, त्यसबाट पीडित हुने व्यक्तिहरूले एउटा पाटो। दोस्रो, अब 48 साल यता झन्डै 35-36 वर्षको शासन चाहिँ सरकारै बनाउनका लागि जुन गठबन्धनहरू भएका छन् र विभिन्न काण्डहरू आएका छन्, काण्डका फेहरिस्त छ, त्यो फेहरिस्तमा चाहिँ निर्मम भएर इन्भेस्टिगेसन गर्ने र स्ट्रङ अधिकार प्रत्यायोजन गरेर आयोगहरू गठन हुने इन्डिपेन्डेन्ट तरिकाको। यहाँ त के छ भने इन्डिपेन्डेन्ट भनिएको छ, आफ्नो कार्यकर्ता राखिदिएको छ, आफूलाई सपोर्ट कसले गर्छ त्यो राखिदिएको छ, त्यो दोस्रो काम गर्नुपर्छ।
कार्यकर्तालाई राख्दै।
अर्को तेस्रो सबैभन्दा महत्त्वपूर्ण एभ्रिडे डेलिभरीमा ध्यान दिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले। एभ्रिडे डेलिभरी भनेको चाहिँ तपाईँ हामीलाई सामान्य लाग्न सक्छ होइन, तपाईँ ट्याक्स तिर्न जाँदा आज तपाईँको घुस खुवाउनु पर्ने स्थिति छ यो देशमा होइन। तपाईँ समाज कल्याणमा जानुहोस्, त्यो तपाईँका परियोजनाहरू एप्रुभ गराउनको लागि चाहिँ पे गर्नुपर्ने स्थिति छ होइन। तपाईँ कुनै आफ्नो नाममा नक्सा पास गर्नुहोस्, त्यहाँ पे गर्नुपर्ने स्थिति छ। डिजिटल डेमोक्रेसी भनेको छ तपाईँको आज लाइसेन्स कति महिना कति वर्षमा छापिन्छ होइन, इम्बोर्स नम्बरमा कतिको भ्रष्टाचार भएको छ, यो भनेका दैनिक जीवनमा गाँसिएका कुराहरू। एनआइडी भन्यो होइन, नेसनल आइडेन्टिटी कार्ड भन्यो, त्यसको हालत के छ हेर्दा सामान्य लाग्न सक्छ, तर दैनिक जीवनमा हुने डेलिभरीका कुराहरू यिनै हुन् कि। सिंहदरबार जुन छ, सिंहदरबारको स्वरूप त सारा गाउँपालिकासम्म छ होइन, त्यो सिंहदरबारको जुन स्वरूप छ त्यो खालि बढुवा सरुवा नियुक्ति कमिसनमा चाहिँ सीमित हुनु भएन। त्यसलाई चिर्न सक्यो भने सक्छ भन्ने मलाई त विश्वास छ, किनकि यो नेतृत्व आयो कि त्यसका लागि हो भन्ने लाग्छ। तर त्यसका लागि संरचनागत इन्टरभेन्सन नगरिकन चाहिँ सम्भव छैन र यो नेतृत्वले गर्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब केही समय हाम्रो फेरि स्वभाव कस्तो छ भने जनताले पनि आज मैले मध्ये भोलि नै नतिजा चाहिन्छ भन्ने खालको हाम्रो स्वभाव पनि छ। स्वाभाविक रूपमा मध्य र पठाएका जनताले भन्ने पनि भए। रास्वपालाई कहिलेसम्म शङ्काको सुविधा दिन मिल्छ जनताले?
मैले अघि भनिहालेँ नि, तपाईँको सुरुको केही समय हो होइन, पहिलो 6 महिनामा, 4 महिना 6 महिनामा चाहिँ नि एक किसिमको नतिजा दिन सक्ने स्थिति दिशा लिएन भने त त्यसपछि त यही पब्लिक हो नि त। र अहिलेको पब्लिक त फेरि कस्तो छ भने दल परिवर्तन नगरी मत हालेको छ। यो त उनीहरूले नै भनेको छ नि त होइन, रास्वपा आफैले पनि आह्वान गरेको छ दल परिवर्तन नगर मत हामीलाई देऊ। त्यसैले यो पाटोमा चाहिँ नि स्ट्रक्चरल चेन्जमा निर्मम हुन्छ कि हुँदैन भन्ने कुराबाट नै रास्वपाको नेतृत्वले युनिक काम गर्न सक्ने नसक्नेतर्फ चाहिँ नि इन्डिकेट गरि नै हाल्छ। त्यसैले फ्यु मन्थ्स, पहिलो 6 महिना, पहिलो 1 वर्षभित्र कानुन निर्माण गर्ने, कानुन बनाउने पाटोमा पनि संसद कति एफेक्टिभ हुन्छ र सरकारमा जानेहरू पनि खास गरी सुशासन डेलिभरीको सन्दर्भमा चाहिँ कति निर्मम हुन्छ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्छ। आजको भोलि ओभरनाइट चेन्ज हुने होइन चिज होइन, तर ग्रेजुअली उसले प्रयास गर्यो कि गरेन, प्रयास कति गर्यो भन्ने हो नि त। प्रयासै गरेन भने त फेरि परिवर्तन सम्भव हुँदैन। उही पुराना दल र नयाँ आइसकेको दलमा फरक पनि देख्दैनन्। त्यसैले मलाई लाग्छ अब पब्लिक एक्सपेक्टेसन त मिट गर्न हेर्नुहोस् गाह्रो छ। तपाईँहरू जर्नलिजम गर्नुहुन्छ, सारा सबलाई खुसी राख्न सक्नुहुन्न नि त, तपाईँलाई कति धम्की आउँछ होइन, हामी देख्छौँ नि होइन। राजनीति गर्नेहरूलाई पनि त्यही हो, तर उनीहरू मूलभूत रूपमा चाहिँ नि इमान्दार छन् कि छैनन्, जवाफदेही छन् कि छैनन् भन्ने कुरा छनक चाहिँ डे वानदेखि नै देखाउनुपर्छ।
छन् कि छैन?
जवाफदेहिता होइन, जवाफदेहिता, एकाउन्टेबिलिटी नै हो नि त ल्याकिङ सबभन्दा ठुलो। यो एकाउन्टेबिलिटीको पाटोमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सजग हुनुपर्छ र मलाई लाग्छ हुन्छ।
हस्, यो हाम्रो प्रत्यक्ष प्रसारणमा उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नवीनजीलाई, तपाईँको सारा टिमलाई, यो सारा रातभरि खट्नु भएको छ होइन, जर्नलिजमको ब्युटी नै यही हो नि त, मलाई अवसर दिनुभयो बोल्ने, यसका लागि धन्यवाद।
धन्यवाद लक्ष्मण सर।